नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
मतगणना छिटो सम्पन्न गर्न आयोगको निर्देशन। चुनावमा लापरवाही गर्ने कर्मचारीको विवरण मागियो। दाङको लमही नगरपालिकामा नेपाली कंग्रेस अत्यधिक बहुमतले विजयी। तुलसीपुर उपमहानगरपालिका एकमा गठबन्धनको तर्फबाट माओवादी विजयी। भीडभाड बढेको भन्दै केही प्रतिनिधिलाई बाहिर निकालेपछि तुलसीपुरको मतगणना स्थलमा एमालेका कार्यकर्ताद्वारा नाराबाजी र महिनावारीमा लगाइने प्याडको निशुल्क व्यवस्था गर्ने सरकारको लक्ष्य। नेपाल क्रिकेट संघ क्यानद्वारा नेपाल टी20 लिगको आधिकारिक घोषणा।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,952 जनाले ज्यान गुमाएका छन्। बुधबार 8 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 147 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 2856 PCR तथा 617 एन्टिजेन परीक्षण भएको छ। तुलसीपुर उपमहानगरपालिका एकमा गठबन्धनको तर्फबाट माओवादी विजयी भएको छ। माओवादीका हुमाकान्त सापकोटा 1157 मत प्राप्त गरेर वडा अध्यक्षमा विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्द्वी एमालेका लक्ष्मण भण्डारीले 1036 मत प्राप्त गर्नुभएको छ। यसअघि एमालेबाट लक्ष्मण भण्डारीले विजयी हासिल गर्नुभएको थियो। तुलसीपुरको मतगणना स्थलमा एमालेका कार्यकर्ताले नाराबाजी गरेका छन्। मतगणना स्थलमा भीडभाड बढेको भन्दै केही प्रतिनिधिलाई बाहिर निकालेपछि एमालेका कार्यकर्ताले नाराबाजी गरेका हुन्। तुलसीपुर महानगरपालिकाका निर्वाचन अधिकृत राजेन्द्र अर्यालले बाहिर नाराबाजी भए पनि भित्र मतगणना भने जारी भएको बताउनुभयो। भीडभाड बढेपछि सुरक्षा व्यवस्थालाई ध्यानमा राख्दै भित्र भएका केही प्रतिनिधिलाई बाहिर पठाएका थियौं, उहाँले भन्नुभयो। त्यही विषयलाई लिएर बाहिर नाराबाजी भइरहेको छ, तर मतगणना रोकिएको छैन। एमालेका कार्यकर्ताले भने मतगणना स्थलमा गठबन्धनका 5 जना र एमालेका 1 जना मात्रै एजेन्ट राख्न खोजेपछि विरोध गरेको जनाएको छ। मतगणना स्थलबाट एमालेका 1 जना बाहेकका सबै एजेन्ट बाहिर निकालेपछि विरोध गरेको एमाले बताएको छ। हिजो रातिबाट सुरु भएको तुलसीपुर महानगरपालिकाको वडा नम्बर 1 को मतगणना सकिएको छ भने वडा नम्बर 2 र 3 को गणना भइरहेको छ। निर्वाचन आयोगले मतगणना कार्य प्रभावकारी र छिटो छरितो बनाउन सबै निकायसँग आग्रह गरेको छ। आयोगले आज बुधबार विज्ञप्ति निकालेर आधाभन्दा धेरै पालिकाको अन्तिम नतिजा आइसकेको र बाँकीको पनि धमाधम गणना भइरहेको भन्दै छिटो गणनामा सहयोग गर्न सबैसँग आग्रह गरेको हो। विद्यमान कानूनी व्यवस्था अनुसार बहालवाला जनप्रतिनिधिको पदावधि यही जेठ 5 गतेसम्म रहेको र त्यसपछि स्थानीय सरकार जनप्रतिनिधि विहीन हुने अवस्थालाई मध्यनजर गरेर 5 गते भित्र नै मतगणना सम्पन्न गरेर निर्वाचित जनप्रतिनिधिलाई कार्यभार सम्हाल्ने अवस्था निर्माण गर्न आयोगले निर्देशन दिएको छ। धेरै मतगणना गर्नुपर्ने महानगर र उपमहानगरपालिकामा बढीभन्दा बढी मतगणना टोली व्यवस्था गरी गणना सम्पन्न गर्नका लागि यसअघि नै आयोगबाट भएको निर्देशनलाई आयोगले स्मरण गराएको छ। यस्तै विभिन्न कारणबाट मतदान स्थगन भएका पालिकाको हकमा मतदान सम्पन्न भएकै दिन मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त भइसकेपछि गणना प्रारम्भ गरी बढीमा 5 दिनभित्र मतगणना सम्पन्न गर्न गराउन पनि आयोगले निर्देशन दिएको छ। मतगणना कार्यमा सानातिना विषयलाई ठूलो मुद्दा बनाई विवाद बल्झ्याउने, गणना कार्य सम्पन्न भई मुसुल्का उठाएर अन्तिम परिणाम घोषणा गर्ने समयमा पुनः गणना गराउन माग गर्ने जस्ता समस्याहरू खडा गर्ने जस्ता कार्य नगर्न पनि आयोगले आग्रह गरेको छ। यस्तै आयोगले चुनावको क्रममा लापरवाही गर्ने कर्मचारीको विवरण माग गरेको छ। मतपत्रमा दस्तखत नगरी मतदातालाई दिने, अर्धकट्टीसहित मतपत्र दिने, अर्धकट्टीमा दस्तखत नगराउने, फरक रङको मसी प्रयोग गर्ने।
मतदाताको सही विवरण तयार नगर्ने, गलत स्वस्तिक छाप दिने, कम्प्युटरमा फरक विवरण प्रविष्ट गर्ने लगायतका गलत क्रियाकलाप गर्ने कर्मचारीको विवरण दिन आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। दाङको लमही नगरपालिकामा अत्यधिक बहुमतका साथ कांग्रेस विजयी भएको छ। नेपाली कांग्रेस मेयरका उम्मेद्वार 9 वडा मध्ये 8 वडा सहित अत्यधिक बहुमतले विजयी भएको छ। वडा नम्बर 5 मा भने माओवादी केन्द्रले जितेको छ। त्यो पनि 4 सदस्यीय नेपाली कांग्रेसले जितेको छ। 2074मा मेयर जितेको एमाले यसपटक लमहीमा शून्य भएको छ। एक सदस्य पनि जित्न सकेन। मेयरमा कांग्रेसका जोगराज चौधरी 9317 मतका साथ विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका बसन्तराज शर्माले 7285 मत प्राप्त गरेका छन्। एमालेका दण्डीराम चौधरीले 5503 मत प्राप्त गरेका छन्। उपमेयरमा कांग्रेसकी लक्ष्मी योगी 8737 मत प्राप्त गरी विजयी भएकी छिन्। उनकी निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रकी गंगा पाण्डेले 5848 र एमालेकी सुशीला शर्माले 5312 मत प्राप्त गरेकी छिन्। घोराही उपमहानगरपालिका 8मा नेकपा एमालेको प्यानल नै विजयी भएको छ। एमालेका उम्मेद्वार जितेन्द्र बहादुर शाहले 1451 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका उम्मेद्वार धनीराम चौधरीले 1244 मत ल्याउनुभयो। सदस्यहरूमा चुडामणि चौधरीले 1275, जङ्गबहादुर चौधरीले 1186, विष्णु चौधरीले 1410 र पार्वती विश्वकर्माले 1355 मत ल्याएर विजयी हुनुभएको छ। यस्तै घोराही उपमहानगरपालिका वडा नम्बर 3 मा नेकपा एमालेको प्यानल नै विजयी भएको छ। एमालेका उम्मेद्वार रामप्रसाद चौधरीले 1620 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका उम्मेद्वार माधव प्रसाद चौधरीले 1303 मत ल्याउनुभयो। पराजित चौधरी यसअघि वडा अध्यक्ष हुनुहुन्थ्यो। सदस्यहरूमा युवराज सुवेदीले 1495, सुखराम चौधरीले 1415, जानुका सुनारले 1582 र मीना बुढाथोकीले 1539 मत ल्याएर विजयी हुनुभएको छ। 30 वैशाखमा भएको स्थानीय तहको निर्वाचनको दिन एका बिहानै नयाँ बानेश्वर स्थित संसद भवन अगाडि सिलिन्डर विस्फोटन गराएको अभियोगमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा आफूहरूलाई नेपाल कम्युनिस्ट पार्टी शिवादी नामक समूह सदस्य बताउने गोर्खाका हरिकृष्ण थापा, काभ्रेका करण श्रेष्ठ, भोजपुरका युवराज थापा र खोटाङका भरतकुमार राई रहेका छन्। काठमाडौँ प्रहरी परिसर टेकुका प्रवक्ता एसपी दिनेश राज मैनालीका अनुसार उनीहरूले चुनावका बेला आतंक सिर्जना गर्ने उद्देश्यले बिहान अन्दाजी 2 बजेतिर सिलिन्डर ग्यासमा आगो लगाएर विस्फोट गराएका थिए। विस्फोटनबाट दृष्टि आँखा केन्द्र रहेको भवन र एक कन्सल्ट्यान्सी रहेको घरको सिसा फुटेको थियो। पक्राउ परेका मध्ये भरतकुमार यसअघि पनि हात हतियार तथा खरखजाना, बैंकिङ कसुर तथा कर्तव्य ज्यान मुद्दामा पक्राउ परिसकेका व्यक्ति भएको प्रहरीले जनाएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले महिनावारीमा लगाइने प्याडको निशुल्क व्यवस्था गर्ने सरकारले लक्ष्य लिएको बताउनु भएको छ। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकमा बोल्दै उपाध्यक्ष पौडेलले महिनावारी महिलाहरूको समस्याको रूपमा देखा परेको उल्लेख गर्दै ती समस्या हल गर्नका लागि सरकारले विद्यालयहरूमा महिनावारीमा लगाइने प्याड निशुल्क वितरण गरिरहेको र अब सबै महिलाहरूलाई निशुल्क वितरण गर्ने गरी बजेट नीति तथा कार्यक्रम ल्याउने बताउनु भएको छ। उहाँले पहाडका विद्यालयहरूमा महिला छात्रावासको संख्या बढाउने विषयलाई पनि आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्ने योजना प्रस्तुत गर्नुभयो। विद्यालय तहका छात्राहरूलाई अध्ययन गर्नका लागि सहज बनाउन पनि सरकारले पहाडका विद्यालयहरूमा छात्रावासको व्यवस्था मिलाउनुको विकल्प नरहेको उपाध्यक्ष पौडेलले बताउनु भएको छ। उपाध्यक्ष पौडेलले महिला सशक्तिकरणका लागि राष्ट्रिय महिला आयोगको कामलाई प्रभावकारी बनाउने विषयमा पनि आगामी आर्थिक वर्षको बजेटले प्राथमिकता दिने बताउनु भएको छ। उहाँले महिला सेल बनाएर आयोगले महिलाहरूको हितमा काम गरिरहेको र त्यसलाई प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। उपाध्यक्ष पौडेलले महिलाहरूको सुरक्षाका लागि सुरक्षा निकायहरूमा पनि महिलाहरूको सहभागिता बढाउन सरकार लागिरहेको बताउनु भएको छ। र नेपाल क्रिकेट संघ क्यानले नेपाल टी20 लिगको आधिकारिक घोषणा गरेको छ। बुधबार राजधानीको एक होटलमा कार्यक्रम आयोजना गर्दै नेपालको आधिकारिक टी20 लिग घोषणा गरेको हो। असोज 8 गतेदेखि कार्तिक 5 गतेसम्म हुने नेपाल टी20 लिगमा 6 टिमले प्रतिस्पर्धा गर्नेछन्। खेल तिर्वी मैदान कृतिपुरमा हुनेछ। यसअघि प्रेस विज्ञप्ति मार्फत लिगको घोषणा गरे पनि क्यानले मिति घोषणा गरेको थिएन। भारतीय कम्पनी 73 स्पोर्ट्सलाई आयोजना अधिकार दिएर क्यान आलोचित बनेको थियो। पत्रकार सम्मेलनमा नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपालको आधिकारिक टी20 लिग घोषणा गर्न पाउँदा खुसी लागेको बताउनुभयो। क्यानको साधारण सभाबाट दुई पटकसम्म टी20 लिग गर्न सरकारले स्वीकृति नदिँदा रद्द गर्ने कि भन्ने सोचमा समेत पुगेको उहाँले बताउनुभयो। 2 वर्षको मेहनतपछि लिग घोषणा गर्न सफल भएको सुनाउनुभयो। यसको पहिलो संस्करण सेप्टेम्बर 24 देखि अक्टोबर 22 सम्म हुनेछ। आगामी 15 दिनमा टिम लगायत सबै कुरा घोषणा हुने उहाँले बताउनुभयो। यसैगरी नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले यसलाई नेपाली क्रिकेटको ऐतिहासिक दिन भएको बताउनु भएको छ। 2076मा चतुरबहादुर चन्दको नयाँ नेतृत्व आएदेखि नै फ्रेन्चाइज लिग गर्ने सोचमा भए पनि कोभिड महामारी लगायतले गर्दा ढिलो भएको उहाँले बताउनु भएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
मतगणना छिटो सम्पन्न गर्न आयोगको निर्देशन। चुनावमा लापरवाही गर्ने कर्मचारीको विवरण मागियो। दाङको लमही नगरपालिकामा नेपाली कंग्रेस अत्यधिक बहुमतले विजयी। तुलसीपुर उपमहानगरपालिका 1मा गठबन्धनको तर्फबाट माओवादी विजयी। भीडभाड बढेको भन्दै केही प्रतिनिधिलाई बाहिर निकालेपछि तुलसीपुरको मतगणना स्थलमा एमालेका कार्यकर्ताद्वारा नाराबाजी। र महिनावारीमा लगाइने प्याडको निशुल्क व्यवस्था गर्ने सरकारको लक्ष्य। नेपाल क्रिकेट संघ क्यानद्वारा नेपाल टी20 लिगको आधिकारिक घोषणा।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।